एकचोटि। अनि त्यो पनि हामीले अब फर यसको लागि हेर्दा हुन्छ, डिसेम्बरसम्म छ नि त होइन, 25।
डेट एक्सपायर भएको गर्नु।
एट्रोपिन चाहिँ हाम्रो के अरे यसमा 1 के अरे एमएल हुन्छ क्या।
खोइ यो किताब चलाएको छ, एकछिन हेर्नु पर्छ।
अनि हामीले चाहिँ चारवटा चाहिँ डाइरेक्ट तान्नु पऱ्यो एट्रोपिनलाई होइन। हाम्रो एउटा सेटमा चाहिँ एट्रोपिन हुन्छ, त्यसपछि हाम्रो यो एड्रेनालिन पनि हुन्छ, अनि टर्मिन र के भन्छ जाइलोकार्ड हुन्छ होइन।
नेक्स्ट आउने बित्तिकै एक्सपायरी डेट यहीँ स्ट्यान्ड बाई राख्ने ल।
त्यो चाहिँ यसो तपाईँले यसो गराउनु न एकखेप हेर, कहिले काहीँ यसो
एट्रोपिन चाहिँ यसलाई हामीले सिधै एउटा भाइलमा चाहिँ तान्नु पऱ्यो, के अरे चारवटा तान्नु पऱ्यो होइन। अनि एड्रेनालिनलाई चाहिँ हामीले यसमा एनएस चाहिँ 9 ml तान्ने, अनि यो चाहिँ 1 ml हुन्छ नि त, 1 ml मात्र तान्ने।
त्यस्तो हल्ला पनि हाम्रो त कहिलेकाहीँ त लेट भइरहेको हुन्छ, बिहान 7 बजिहाल्छ पहिला पहिला हामी त्यो 6:30 बजी हामी पनि पहिला त कति 3-4 बजी चाहिँ जम्मा 4 1 घन्टा ठ्याक्कै एकदम सक्दै भ्याउँदैन थियो है।
यसले बनाऊ त ल 5 पनि
6, 6:30 टाइम होइन त।
यो चाहिँ हामी एट्रोपिन तान्दैछौँ। एट्रोपिन यो इमर्जेन्सी ड्रग्सै हो ल। त्यो भनेको एन्टिकोलिनर्जिकतिर जस्तो लाग्यो।
जस्तै कि
के अरे के थियो मैले बिर्सेँ यार, ब्राडिकार्डिया हुँदा दिन्छ जस्तो लाग्यो।
के भन्छ
यसरी हेर ल तिमीले पनि, मैले अस्ति पहिले पढेको बिर्सिसकेँ। एट्रोपिन चाहिँ किनभने ग्लाइको जस्तो हुन्छ नि, हेर यहाँ एट्रोपिन र ग्लाइको जस्तो हुन्छ, तर यसमा चाहिँ हल्का पिङ्किस लेखा हुन्छ नि।
तिम्रो सेक्रेटरी सर्टकट रहेछ है।
तिमीले नोटिस गर्यो ग्लाइको र यो
9:30 बजे आउँछु भन्नुभएको थियो है
हो र, तिमीले बुकबाट उस गरे कि डक्टरहरूसँग उस गरेर लेखेको?
तान्ने क्या चारवटा।
पहिला हाम्रो त्यो ड्रग्सहरूको थियो नि त पेपरै, कति कति डोज भनेर त्यता आएको थियो, हो त्यहीँबाट मैले लेखेको त्यो
होइन, त्यो होइन, त्यो भन्दा नि त्यो त डोजहरू त भइहाल्यो, इन्डिकेसनवालाहरू हुन्छ नि।
एमएल कति छ भनेर पनि लेख्नुपर्छ। 1 ml चाहिँ 0.6 mg हुन्छ नि त, त्यो लेख्नुपर्छ यसमा। तिमीले देखाएको छ नि होइन, त्यो स्टिकर टाँसेको त हो त्यो वाला।
त्यो बेलामा अस्ति नै साल भयो नि त
हामीले चाहिँ 4 ml तानेको।
त्यतिखेर तर गुगलमा त धेरै नै आउँछ। अब मैले चाहिँ हाम्रो ओटीमा के के युज गर्छ त्यो मात्रै गरेँ।
हामीले अब एक सेट मात्र बनाइराख्नु।
जस्तो ल एट्रोपिनै हेऱ्यो भने पनि एट्रोपिनै उस गऱ्यो भने गुगलबाट होइन, इन्डिकेसनहरू त्यसरी चाहिँ छ नि तिम्रो त्यसो चाहिँ
भाइ, मैले लिएर आऊ भनेको छु ग्यालामा।
हामीसँग यस्तो कतिवटा छ?
के हो
अर्को
तिनवटा कि
सिस्टर?
त एउटा मात्रै होला दिदी, हाम्रो पहिला दुई
चारवटा?
यो एट्रोपिन भयो होइन,
दुई दुइटा दुइटा भनेपछि।
चारवटा थियो पहिला नि, पाँचवटा चाहिँ हुनु।
यहाँ लेख्ने क्या हामीले 1 एट्रोपिन भनेर लेख्ने सुरुमा।
आज सिस्टर आउनुभयो दिदी?
ए
दिदी आउनुहुन्छ होला, के भन्नु होइन?
एट्रोपिन 1 ml चाहिँ 0.6 mg हुन्छ। आजको डेट 3 महिना 1 गते होइन। अनि यसलाई यहाँ
If use भएन भने कति दिनसम्म राख्न सकिन्छ?
यसलाई त अब एक हप्ता यो ठ्याक्कै यो लेभलमा नगर्ने, किनभने तिमीले कति एमएल दियो थाहा हुन्न नि त। अहिले यहाँ यसरी टाँस्दै हुन्छ।
कति एमएलको कति एमएल त्यो चाहिँ मलाई थाहा छैन हो।
अनि त्यसपछि
लेबल गर्नु
यो वाला टिप्ने र दिने। एट्रोपिन भयो होइन। एउटा तान्ने, तिमीले सुरुमा यही ताने हुन्छ, किनभने तिमीले सुरुमा यही ताने भने त भित्र जान्छ नि त। 9 ml तान्ने, 9 ml ठ्याक्कै ताने है। एड्रेनालिनको पनि हाम्रो डेट छ 25, कति हो, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, जुनको उही आज कति हो है, ठिकै छ।
खाँदा खाँदै
अनि यसलाई के अरे 1
आज कति हो? खै त्यो साझा दिदीको त आएन।
दिदी उयसहरू तानिदिनु न, 9:30 बजी आउँछ भने होइन।
म तानिदिन्छु 9:30 त हुन पनि लाग्यो, 9:30।
फेरि यहाँ अहिले
9 ml NS र 1 ml।
1 ml चाहिँ एड्रेनालिन 1 ml यो चाहिँ कतिको हुन्छ यार, मैले बिर्सेँ यसको
त काट्छस् त म तानिदिउँ।
डेट हेर्नु पऱ्यो नि त। आजको डेट 3/01।
मैले भयो भयो।
अब चाहिँ हामी अर्को तान्छौँ दुइटा टर्मिन। कहिलेकाहीँ बच्चाहरूकोमा चाहिँ केटामिन युज गर्छ, यो हाम्रो ठुलोमा चाहिँ टर्मिन युज गर्छ कि। अनि यसमा चाहिँ तिमीले 5 ml तान्ने हो, 1 ml चाहिँ यो तान्ने, अनि 5 ml के अरे 4 ml चाहिँ एनएस तान्ने यो चाहिँ। अनि जाइलोकार्ड र 2% लोकल फेरि यस्तो बट्टा सेम हुन्छ है, यो झुक्किनु होइन।
अनि यसमा चाहिँ हेर त, लिग्नोकेन हाइड्रोक्लोरो जाइलोकार्ड भन्छ क्या, लक्जिकार्ड पनि भन्छ। यसमा तिम्रो यो इमर्जेन्सी ड्रग हो क्या। त्यसमा त तिम्रो फर आइभी युज 2% भनेको छ भने चाहिँ यो तिम्रो इमर्जेन्सी ड्रगमा तान्ने।
2% होइन?
फेरि अर्को छ फेरि हेर यहाँ हेर त, तिम्रो लोकल पनि 2% भनेर हुन्छ यहाँ। फेरि यो फेरि हेर त, लोकल एनेस्थेसिया भनेर यहीँ दिएको हुन्छ नि त, बोटल सेम छ किनभने यसमा चाहिँ ए भन त यहाँ फर आइभी युज भनेर यहाँ लोक्जिकार्ड भनेर हुन्छ।
अनि पहिचाने कसरी?
यसमा चाहिँ 2% लोकल, यहाँ लोकल एनेस्थेसिया भनेर दिन्छ क्या। हुन्छ, कहिलेकाहीँ लोकलमा चाहिँ विथ एड्रिनालिन भनेर पनि तान्छ 2%।
कन्फ्युजन होइन यो?
यसमा चाहिँ यसरी हेरेर भन्नु पर्ने क्या।
ठिक छ।
हाम्रो डेट गइसक्यो नि त होइन।
सबै त लड्छ भयो त्यहाँ। अनि यिनीहरू पहिला सुरु त एकैचोटि बाबु तिमी नै तान, तिमी नै तान, अनि दिदीले भनिदिनुहुन्छ है, पूजा बहिनीले
1 ml तान्ने अनि हुन्छ।
ल।
भन्छ है, पूजाले भन्छ।
ल तान अब एउटा कता गयो त्यो टर्मिन चाहिँ अब 1 ml तान्ने।
नोटमा लेखिराखेको डोज पनि अनि
नोटमा त्यही भयो। अनि फेरि पनि फेर गरेर एउटा सानो डायरी नै लियो, डायरी नै गर।
ल त म के भन्छ, अब 1 ml चाहिँ यो तान ल।
तिमीले तान्यो भने भोलिदेखि तिमीलाई एकदमै सजिलो हुन्छ क्या।
हो, त्यो चाहिँ 1 ml तान। टर्मिन कहिले पनि सिधै दिनु हुँदैन ल, मतलब तिमीले टर्मिन तान भन्नुभयो भने सिधै 1 ml तान्ने अनि 4 ml एनएसमा डिजल्भ गर्ने। सुरुमा 1 ml के अरे 4 ml NS तान्ने अनि बल्ल 1 mlमा तान्ने। बच्चाहरूमा चाहिँ उयो हुन्छ, केटामिन युज हुन्छ क्या, टर्मिन हुँदैन युज गरेर। अब त्यहाँ टर्मिन लेख्ने ल खै।
त्यो चाहिँ याद हुनु पऱ्यो। पहिला यस्तो के, पहिला चाहिँ लेखेर।